लाभ गर्नु पर्यो, जेब्रा क्रसिङको के त ध्यान दिनु पर्यो है। अनि सवारी साधन चलाउँदा आवश्यक पर्ने कागजहरू साथमा लिएर मात्र चलाउनु पनि तपाईँलाई पनि सुझाव दिनु पर्यो क्या, अर्कोले पालिदियो भने तपाईँले हाई लाग्छ हिँड्ने नि।
डिजिटलवाला छ नि त। होइन, हो, तर यो गाडीहरूले राखेको हुन्छ कि त्यो डिजिटल लाइटहरू, ठिक छ, त्यो हुन्छ।
अनि त्यो कुराहरू ध्यान दिनुहोस् है, सबै कुरा ध्यान दिनुहोस्।
त्यो लाइटहरू चाहिँ झिकेर फालिदियो भने साह्रै राम्रो।
ल सबै यात्रुहरूलाई सुरक्षित लैजानु होला है, राम्रोसँग यता यात्रा गर्नु है।
हस् सर, धन्यवाद।
ल ल जानु हुनुहुन्छ। ल पढाइ सर्वप्रथम के ध्यान छ? मापसे माता सेवन लापसे भनेको के हो?
ढकाल साथीहरू मिलाइदिनु न, आउँछन् सरले सबै आउँछ।
लागु पदार्थ सेवन है। तीव्र गतिमा सवारी साधन नचलाऊ, सडक सीमा राखिएको गति सीमा सङ्केत अनुसार मात्र सवारी साधन चलाउने है। हेर्ने बोर्ड हेर्ने, ओभरटेक गर्दा कहिल्यै पनि साइड लाइनको प्रयोग गरेर बायाँतिर माटो पनि नगर्ने। हेर्नुहोस् त्यहाँ रङको माथिल्लो तल्लो पिच छ। पिचमा जाँदा बढी यात्रु नचलाउनु र तोकिएको भाडा नपरि भाडा नलिने। छ कि छैन यात्रु? हो ल ठिक छ। त्यो कुरा सडक चल्न मोबाइल फोनको प्रयोग नगर्ने, झगडा हुन्छ, के हुन्छ, रिस उठ्छ, एक्सिडेन्ट घमाउनु होला अनि सबै जान्छन् खेर है।
टाढाबाट
ढुवानीको सवारीमा त्यो नगर्ने, चालक नलाग्ने, यात्रु चलाउन आउँदा सही ठाउँमा रोक्न पर्यो हुँदैन।
त्यो ट्रकहरू आयो।
तपाईँले चढाउनु पर्यो भने जहाँ पनि रोक्नुहुन्छ, हाल्नु पर्यो भने है। रेल अनुशासनको सधैँ पालना गर्नु पर्यो, सुन्नुभयो नि। पैदल यात्री र सडक प्रयोगकर्तालाई लाभ गर्नु पर्यो, जेब्रा क्रसिङको के त ध्यान दिनु पर्यो है। अनि सवारी साधन चलाउँदा आवश्यक पर्ने कागजहरू साथमा लिएर मात्र चलाउनु। बुझ्नुभएको छ? रुट पर्मिट छ, रुट छ, लाइसेन्स छ, सबै छ नि, हेर्न परेन होइन। त्यो ध्यान दिनुहोस्। अनि आपतकालीन सवारी साधनलाई प्राथमिकता दिनु। के केलाई प्राथमिकता दिनु पर्यो पहिला? दमकल, गाडी, हो, एम्बुलेन्स र दमकल आयो भने केलाई प्राथमिकता दिने पहिला?
दमकललाई
दमकललाई। एम्बुलेन्स भनेको एउटा बिरामी हुनसक्छ, दुईवटा बिरामी हुन्छ। दमकल पुगेन भने त्यहाँ सहयोग गर्ने मान्छे पाउनुपर्छ। त्यस कारणले एम्बुलेन्सभन्दा पहिला जहिले पनि दमकललाई प्राथमिकता दिने। अनि बल्ल एम्बुलेन्स, अनि बल्ल पुलिसको गाडी।
हेरिराख्नुहोस् है, तपाईँलाई सबैलाई जानकारी हो।
इमर्जेन्सीले गर्दा के के दुर्घटनाहरू निम्तियो, यत्रो यात्रुहरू बोकेर हिँड्नुहुन्छ है। त्यस कारणले गर्दा तपाईँ त्यो कुरामा ध्यान दिनु पर्यो है। जहिले पनि के छ ल पर्मिट हेर्नुहोस् त, मापसे र लापसे गरेर सवारी साधन नचलाउने, रक्सी खाएर लागु पदार्थ सेवन गरेर नचलाउने है, तीव्र गतिमा सवारी साधन नचलाउने, यो बाटो राम्रो छ भनेको भनेर तपाईँहरूले 80, 90, 100सम्म हान्नु पर्यो भने है, भनेको ठाउँमा ब्रेक लाग्दैन, कहिलेकाहीँ हिँडाउँछ ब्रेक हान्नुपर्ने हुन्छ, यात्रुहरू हुत्तिन्छन् है, दुर्घटना निम्ति त्यो कुरा ध्यान दिने। ओभरटेक गर्दा जहिले पनि राइट साइडको मात्र प्रयोग गर्ने, लेफ्ट साइडबाट नगर्ने। सिट छेउमा जाँदा पर्ने यात्रुहरू सिटमा तपाईँको अहिले एकदम ठिक राख्नुपर्छ है। अनि तोकिएको भाडा त भाडा लिस्ट राख्नुपर्छ, भाडा लिस्ट राखेर त्यही अनुसार मात्र भाडा उठाउनुहोस् है, सबैले अनावश्यक नउठाउनु। अनि ट्रेन अनुशासनको पालना गर्ने, पैदल यात्री र प्रयोगकर्ताहरूलाई के त जेब्रा क्रसिङमा हुनेलाई दिनु पऱ्यो, सद्भाव राख्नु ध्यान दिनु पऱ्यो, उनीहरू पनि बाटो काट्नु भन्नु पऱ्यो, हतार गर्नु भएन। सानो सवारी चलाउन आवश्यक पर्ने कागज तपाईँको के के छ? रुट पर्मिट छ कि छैन? छ, लाइसेन्स छ, अनि जुलुक छ, सबै छ नि, हो त्यो राख्नु। अनि आपतकालीन सवारी साधनलाई प्राथमिकता दिउँ। के केलाई दिनु पर्यो? पहिलो कसलाई दिनुहुन्छ ल भन्नुहोस् त? दमकल हो, गुड। पहिलो दमकललाई। एम्बुलेन्स र दमकल पुलिसको गाडी सँगसँगै छ भने पहिलो प्राथमिकता दमकललाई दिने है, दमकललाई दिनु पऱ्यो। अनि एम्बुलेन्सलाई अनि पुलिसको गाडीलाई प्राथमिकता दिने। अनि आवश्यकता अनुसार मात्र दिनु पऱ्यो। हाई स्पिड नमस्कार गुरु, ठिक छ? यो हेर्नुभयो तपाईँले, केही कुरा हेर्नुभयो? पछाडितिर हेर्नुभयो, यसलाई पालना गर्नुहुन्छ है, एकदम ध्यान दिएर पालना गर्नु पऱ्यो है। यात्रुहरूको भविष्य तपाईँको हातमा हुन्छ। मोबाइल फोनको प्रयोग गर्ने, कता के हुने, कताको टेन्सन हुने, त्यतिकै कोही पनि गर्नु भएन।
हेर्नुहोस् है, सबै हेर्नुहोस्। यता गुरु, यता हेर्नुहोस् है, यहाँ
ओत छ कि छैन? ओत कहाँ छ? ओत केमा छ? ओत एकदम चुस्त छ। ल अब यो नमस्कार नमस्कार, कहाँबाट आउनुभयो तपाईँ? काठमाडौँ आउनुभयो। ओत छ कि छैन? ओत गाडी
टायरमा राख्ने वेट।
ओत के ओत
ह्यान्ड ब्रेक त छ हजुरको।
ह्यान्डब्रेक मात्र भएर भएन, ओत कहिले काहीँ ह्यान्डब्रेकले काम गर्दैन। अस्ति दमौलीमा एउटा घटना भएको थियो, त्यति मात्र ओत हालिदिएको भए मान्छे घाइते पनि हुन्थेन, मान्छे हुँदैन थिए है।
यता बोर्डमा पनि हेर्नुहोस् है।
यसो त्यहाँ तपाईँले पनि ध्यान दिनुहोस् है, के के भन्दैछन्।
हुन्छ हो।
ल यहाँ अर्को हेर्नु,
त्यो चाहिँ हेर्नुहोस् त, चेराको प्रयोग गर्ने, दाहिनेबाट मात्र ओभरटेक गर्ने हो।
चौथो हेर्नुहोस्।
चौथो हेर्नुहोस् त।
भन्दा बढी यात्रु नचलाउनु हो। तपाईँले बुझ्छ अनुसार अनि सवारी चलाउँदा मोबाइल फोनको प्रयोग गर्नु भएन है।
यता आउनु न यता।
कहिलेकाहीँ टेन्सन यात्रुलाई समस्या हुन्छ है, त्यो ध्यान दिनु। ढुवानीको सवारीमा
पानी हो।
यात्रु ओह्रालो चढाउन उपयुक्त स्थानमा गरेको जहाँ पाए त्यहीँ त्यो रोकेर चढाउने ओह्राल्ने होइन, त्यो कुरा ध्यान दिनु पऱ्यो। लेन अनुशासनको पालना गर्नु पऱ्यो है। पैदल यात्रीलाई प्राथमिकता दिनु पऱ्यो। सवारी साधन चलाउँदा कागजपत्र सबै बोकेर हिँड्नु पऱ्यो है। तपाईँहरूलाई अब अब सानो सवारीमा कसलाई प्राथमिकता दिनुहुन्छ?
यस्तो अलिक यताबाट नि हामी
को म चाहिँ पहिला कसलाई प्राथमिकता दिनुहुन्छ त भन्नु?
हिँडिरहेको राखेको त्यो लाइट सब झिकिदिनु पर्ने हो तपाईँहरूबाट नै
हो, यो कुरा तपाईँहरूलाई त्यही भएर भनेको
अहिले डिजिटलवाला छ नि त।
सुरुवात गर्नु पऱ्यो क्या। अर्कोले पालिदियो भने तपाईँले हाई तर यो गाडीहरूले राखेको हुन्छ कि त्यो डिजिटल लाइटहरू,
होइन, हामी त हिँड्ने नि। अनि त्यो कुराहरू ध्यान दिनुहोस् है,
ठिक छ, त्यो हुन्छ।
त्यो लाइटहरू चाहिँ झिकेर फालिदियो भने साह्रै राम्रो।
सबै कुरा ध्यान दिनुहोस्। ल, सबै यात्रुहरूलाई सुरक्षितसँग लैजानु होला है, राम्रोसँग यता यात्रा गर्नु है।
हस् सर, धन्यवाद।
ल ल, जानु। ल, हेर्नुहोस् त, सुरुमा के भन्नुहुन्छ? मापसे र लापसे गरेर के गर्नु पर्छ? सवारी साधन चलाउने हो, सवारी साधन चलाउने हो होइन। तीव्र गतिमा सवारी साधन नचलाउने, सडकको छेउमा राखिएको गति सीमा छ नि, जति भनेको छ नि त्यसै चलाउनु। तपाईँहरू होडबाजी गर्नुहुन्छ, ओभरट्याक गर्न कति छिटो गयो भने किन छिटो दाब्न पाइएला भन्नुहुन्छ, त्यो गर्दा के हुन्छ? दुर्घटना निम्तिन्छ। त्यो कुरा तपाईँले ख्याल गर्नु पऱ्यो। ओभरट्याक गर्दा साइड लाइटको प्रयोग गर्ने, अनि राइटबाट मात्र गर्ने, लेफ्टबाट नगर्ने है। हाइस्पिड बिचबिचमा कहिलेकाहीँ जाम पऱ्यो भने बिचबिचमा गएको थुप्रै कम्प्लेनहरू आउँछ क्या, तपाईँले नगरिदिनु होला त्यो। अनि सिट क्षमताभन्दा बढी यात्रु नराख्नु होला। तपाईँको त सिट ठिकै छ होला, अझ कमै रहेछ। अनि तोकिएको भाडा दरभन्दा बढी पैसा नलिने। भाडा दर राख्नुभयो त, भाडा रेट राख्नुहोस्। अब राख्नु पऱ्यो नि त, कति कति भाडा त्यो त राख्नु पऱ्यो, किनकि यात्रुहरूले थाहा पाउनु पऱ्यो नि त, मैले कति पैसा तिर्ने हो है भन्ने कुरा थाहा पाउनु पर्छ। त्यो अनिवार्य राख्नुहोस् है, राख्नु। अनि सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगर्नु। तपाईँले जताभावी उतै फोनको प्रयोग गर्नुभयो भने कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, कहिलेकाहीँ के हुन्छ, घटना परेको हुन्छ, ह्यान्डब्रेक दबाउनु पर्दा ह्यान्डब्रेक यतापट्टि दबाएको होला, अनि यत्रो यात्रुको ज्यान जाँदैन, जान्छ। त्यो कुरा ख्याल गर्नुहोस् है। कुरा। अनि ढुवानीको सवारी साधन ओभरलोड कुराहरू माथि नराख्नु पर्यो, ठाउँमा राख्नु पऱ्यो, कहाँ ओह्राल्ने हो कहाँ चढाउने हो त्यहाँ पालना गर्नु पऱ्यो। अनि लेन अनुशासनको सधैँ पालना गरौँ भनेपछि लेनको कहाँनिर ओभरटेक गर्नु भन्ने हो, कहाँ नगर्ने हो, त्यो कुरा ध्यान दिनु पऱ्यो। पैदल यात्री तथा अन्य सडक प्रयोगकर्तालाई सद्भाव राख्नु पऱ्यो। ध्यान ह्यान्डब्रेक भन्नु मात्र हुन्छ। अस्ति तनहुँमा के भयो त्यो ह्यान्डब्रेक त तान्ने थियो नि, तनहुँको घटना हेर्नु भएन?
तपाईँलाई दिँदा हुन्छ।
तनहुँको कुन ठाउँमा त्यो घटना भएको? कुन ठाउँमा घटना भएको मलाई भन्नुहोस् न पहिला। तनहुँमा क्या एउटा गाडी बगेर पछाडिमुखो गएर आफू खैरेनीमा अनि मान्छेहरू थुप्रै घाइते भयो नि। तपाईँले एउटा सानो ओट राख्ने पर्दो घटना घट्ने थियो, घटिँदैन नि। त्यही भएर ओट राख्नु अनिवार्य। हरेक तपाईँहरूले सार्वजनिक सवारी चलाउनु भोलि बिहान तपाईँमाथि हुनसक्छ, त्यो हुनसक्छ, ह्यान्डब्रेकले काम गर्नु नगर्न सक्छ, त्यो मेकानिकल कुराहरू हो, त्यो ओट भयो भने ट्र्याक्टर लिएर राखिदिनु भने मात्रै फाइदा हुन्छ। ल अब त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, गर्नुहुन्छ,
निकाल्न पछाडि
गर्नुपर्छ। अनि यता ल यता पऱ्यो, ल ल हेर्नु के भनेको छ त्यहाँ सुरुमा है, तपाईँको लेन नमिलेर अर्कोले खाइदिन्छ कि भनेर त्यसमा हतार नगर्नु। ओभरटेक गरेर जहिले पनि साइड लाइटको प्रयोग गरेर राइट साइडबाट मात्र ओभरटेक गर्ने, त्यो कुरा ध्यान दिनु। सिट क्षमताभन्दा बढी यात्रु नचलाउने। कति छन् तपाईँकोमा यात्रु? सिट क्षमता अनुसार छन्। अनि त्यो यात्रु भाडा दर राख्नु चाहिँ छैन, कहाँ छ त्यहाँ राख्नुभएको छ? हो, त्यो अनुसारको मात्र पैसा ल्याउने हो, त्यहाँ बढी पैसा नल्याउनु चाहिँ अनिवार्य सबै यात्रुहरूलाई। त्यो कुरा ध्यान दिनुहोस्। सवारी चलाउँदा फोनको प्रयोग नगर्नु, जताउतै स्पिडमा हुनसक्छ, कहिले के हुन्छ ध्यान नसक्छ जान सक्छ, त्यसले गर्दा दुर्घटना निम्तिन्छ। अनि ढुवानीको सवारी साधन चलाउँदा क्षमताभन्दा बढी पैसा नराख्ने, ओभर हो भबर हो नराख्ने, खुल्लाको चढाउँदा र ओह्राल्दा उपयुक्त स्थानको प्रयोग गर्ने है, त्यो कुरा ध्यान दिनुहोस्। लेन अनुशासनको पालन गर्ने, कहाँ ओभरटेक गर्ने हो कहाँ होइन त्यो कुरा एकदम ख्याल गर्ने है। पैदल यात्री र अन्य प्रयोगकर्तालाई ध्यान दिने। तपाईँहरूले के गर्छ दुर्घटना पैदल यात्रीलाई प्राथमिकता दिने, सबै लाइट अन राख्नुपर्छ। आपतकालीन सवारीमा कसलाई प्राथमिकता दिनुहुन्छ? एम्बुलेन्सलाई, दमकललाई, पुलिसलाई हो। कसलाई दिनुहुन्छ पहिलो प्राथमिकता? सँगै आएर पुलिसलाई होइन, दमकललाई पहिला। किन भन्नुभयो त थाहा छैन।
सबैलाई थाहा रहन्छ।
हो, एम्बुलेन्समा एक दुईवटा बिरामी हुन्छ, एक दुईवटा बिरामी छ।
दमकललाई पहिला दिनुपर्ने कुरा
दमकल भनेको घरमा आगो लाग्ने त्यो घरमा धेरै मान्छे छैन, त्यहाँ सायद दमकल पुगेन भने के हुन्छ, धेरैजना मान्छे मर्छ।
आइरहेन दमकललाई, एम्बुलेन्सलाई होइन। सुरुमा सोध्नु दमकल हो, दुई नम्बरमा एम्बुलेन्स हो, गाडी
त्यही कारण एम्बुलेन्सलाई भन्दा पहिला दमकललाई प्राथमिकता दिने,
दमकलै ए एम्बुलेन्स
है।
अलिक सुधार हुनुपर्छ
हाई 5 नम्बर भनेको हाई लाइन छ। तपाईँहरूको जुन लाइट बाला बालो यो लाइनमा हरन लाग्छ, त्यसले गर्दा हुन्छ।
होइन। अब यो धेरै 11 जिल्लामा हुन्छ।
सुरक्षित साथ जानुहोस् है।
अहिले अब हामी लगभग तिहारसम्म लिएर जान्छ।
ल बहिनीलाई सुरक्षित जानु। ल ल, ओठ राम्रोसँग हाल्नुहोस् है। भाडा के बाटो छ, के छ त्यो हेर्नु पऱ्यो होइन। अब गर्दा साइड लाइट तपाईँको कुरो गरिदिन्छ तपाईँहरू।